आज हामी खानेवाला छौँ यस्तो खालको चटपटे। सबै फ्यामिली बसेर आफ्नै बारीमा फलेको फलफुलहरू हालेर खाँदाखेरि त यतिको मजा आउला भनेर हामीले सोचेका पनि थिएनौँ। So hey guys, welcome to my mini vlog. I hope तपाईहरु सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि साथीहरु, तपाईहरुको बिहानीको सुरुवात कसरी भयो? मेरो बिहानीको सुरुवात भयो आफ्नै अर्ग्यानिक चटपटेबाट। त्यसै कारणले गर्दा सबैभन्दा पहिलो प्रथम मैले चाहिँ आलु बिसाएँ। त्यसपछि आगो बालेर नाकको सिगान फालेर आमालाई पैसा मागेको त हात्ती पो दिन्छन् भने मसँग चाहिँ पैसा नभएको होइन, आमालाई पैसा मागेपछि दिन्छन् कि दिन्नन् भनेर सोचिरहेको थिएँ। मागेको त झ्याट्टै दिइहाल्नु भयो। जे जस्तो भए पनि छोराछोरीको खुसीका लागि आमा बाउले कहिले पनि नराम्रो ठान्दैनन्, त्यो त तपाईहरुलाई पनि थाहा नै होला। एकैछिन हिँडिसकेपछि म र मेरो भाइ चाहिँ पुगिसक्यौँ पसलमा। पसलमा पुगेर चटपटेलाई आवश्यक पर्ने के के कुराहरू छन् ती सबै हालेर चाहिँ हामी लाग्यौँ घरतिर। धेरै सामान चाहिँ किनेनौँ, अलिकति आफूलाई आवश्यक पर्ने मात्रै किन्यौँ। प्याज, मटर, खुर्सानीहरू सबै घरतिरै छन् त। झन् त्यही माथि हामी चाहिँ मिडल क्लास फ्यामिली हो नि त, त्यसै कारणले गर्दा पैसा त बचाउनै पर्यो गाइज। एकैछिनपछि घरमा पुगेर बाँकी रहेको पैसा चाहिँ आमालाई दिएर म चाहिँ मटर खोस्याउनतर्फ लागे। मटर सँगसँगै हाम्रो घरमा जे जे तरकारीहरू छन् ती सबै मैले काटेर सकाएँ। त्यति बेलासम्म आलु पनि पाकिसकेको रहेछ। ढिला नगरी आलुका बाउको तालु निकालेर चटपटे बनाउन लागिरहेको थिएँ। आमा चाहिँ म चटपटे बनाउँछु भन्नुहुन्छ त यार। ल हेरौँ है त गाइज, हाम्री आमाले बनाएको चटपटे कस्तो हुँदो रहेछ। अरू त सबै ठिकै भयो, तर लास्टमा एउटा भुजा पुगेन, त्यसै कारणले गर्दा फेरि अर्को भुजा लिएर आयौँ। अब चाहिँ पुग्छ होला भनेर सोचिरहेको थियौँ, सोचेको भन्दा पनि बढी भइहाल्यो भने। एकैछिन आमाले मोल्नु भयो। अन्तिममा चाहिँ हाम्रो चटपटेको क्वालिटी यस्तो देखियो गाइज। हेर्दाखेरि चाहिँ हामीलाई एकदमै राम्रो लागेको थियो। तपाईहरुलाई कस्तो लाग्यो गाइज? I hope तपाईहरुलाई पनि राम्रै लाग्यो होला। बनाएपछि हेरेर मात्रै भएन, अब चाहिँ हामीहरू खान लाग्यौँ। फ्यामिलीसँग यसरी मिलेर चटपटे खाँदाको मजा बेग्लै थियो। बिहानभरि चटपटे खाने दाउमा समय गएको पत्तै भएन छ। आज घरमा को आएको भनेर हेरिरहेको थिएँ, उहाँ चाहिँ भोक लागेर रोटी माग्नका लागि आउनु भएको रहेछ। घर कता हो, नाम के हो भने पत्तै छैन भन्नुहुन्छ त यार। खासमा उहाँ चाहिँ हरिएर आउनु भएको हो कि जस्तो लागिरहेछ। कसैको मान्छे हो भने कन्ट्याक्ट गर्नु होला। एकैछिनपछि घरका परिवारहरू सबै आफ्नो काममा गइहाले। मैले पनि घरको अलिकति काम सकाएर हिजो अस्ति बाँकी रहेको अलिकति खेतलाई खन्न गएँ। खेतमा पुग्न बित्तिकै बक्कम बक्कम खन्न लागेर मैले चाहिँ एकै छिनमा सकाउँछु भन्न लागेको थिएँ, तर असम्भव जस्तो भयो। किनकि गाइज मलाई चाहिँ 6 बजेतिर युट्युबमा भिडियो हाल्नुपर्छ नि त, त्यसै कारणले गर्दा मैले चाहिँ आधी छोडेर आएँ। मेघ जति आए पनि खेत चाहिँ साह्रो छ कि, त्यसै कारणले गर्दा खन्ने मन पनि लाग्दैन। नगरी काम पुग्दैन खाना, साँझ र बिहान अस्ति पनि भनिसकेको छु गाइज। जे जस्तो भए पनि सानोतिनो काम गर्नुपर्छ, त्यसैमा खुसी छु म। हस् त साथीहरू, यसरी नै आजको मेरो दिन बित्यो। मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नछुटाउनु होला। See you the next video, bye bye.